रातभरि सुत्नै सकिरहेको छैन क्या, लास्ट टेन्सन लाग्छ है। सबै जहिले पनि फेसबुक हेर्छु, टिकटक हेर्छु, एकदमै आफूलाई एकदमै नराम्रो लाग्दो रहेछ क्या। अब यस्तो खालको कुराहरू हुँदाखेरि, आफ्नो सँगै पढेको साथीहरू अनि आफ्नो गाउँकै दाजुभाइहरू यसरी हुँदाखेरि, मिसिङ हुँदाखेरि अब हामी सबैजनाहरूलाई, कतिजनालाई टेन्सन सबैजनालाई भइरहेछ, मलाई थाहा छ होइन। लास्ट टेन्सन भइरहेछ क्या। अब हामी विदेशमै भए पनि हाम्रो मन सबैको नेपालमै छ। अनि यो जुन पहिरो गएको ठाउँमा चाहिँ लास्ट लास्ट इयरमा त म पनि गएको थिएँ क्या होइन। र अहिले चाहिँ छु बाबा यस्तो तहस नहस भएको छ क्या। अनि सो I'm so sad है। अनि एकदमै मलाई पनि एकदमै दुःख लागेको छ, तपाईँहरूलाई पनि दुःख लागिरहेको छ, मलाई थाहा छ। र अहिले अब हामीले केही गर्न सक्दैन नेचरलाई होइन। अब यो प्रकृति प्रकोप भन्ने कुरो कसैलाई थाहै पनि हुँदैन, अब कहिले के हुन्छ भन्ने सबैलाई थाहै छैन। सो यो टाइममा चाहिँ अब म यति मात्रै सजेस्ट गर्न चाहन्छु कि हाम्रो साइप्रसमा भएको र विदेश तथा विदेशमा रहेको सबैजना नेपालीहरूले चाहिँ सबैजना मिलेर सहयोग गर्नुपर्छ भन्ने एउटा सोच राख्नुपर्छ। अनि होइन, सबैले एकअर्काले मिलेर थोरै थोरै आफूले जति सक्नुहुन्छ त्यो चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ है। सो यो माथि रहेको प्रधानमन्त्री उद्धार कोष भन्ने एउटा क्युआर कोड पनि छ, जुन जुन ब्याङ्क अकाउन्टको आफूसँग तपाईँसँग अकाउन्ट नम्बर हुनुहुन्छ त्यो अकाउन्टबाट नै पैसा पठाउन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ है। एकदमै हो, लाइफमा आज छ भोलि के हुन्छ कसैलाई पनि थाहै हुन्न। सो हामी घमण्ड केही कुराको पनि छैन र गर्नु पनि हुन्न है। त्यही भएर यस्तै छ, देश विदेशमा जहाँ भए पनि हामीले आफ्नो ठाउँलाई चाहिँ माया गर्नुपर्छ।